है। दोस्रो इतिहास पुस्तक त्यो एउटा खण्ड पढाइ नि हामी त्यसपछि नै गर्छौँ हामी। दोस्रो इतिहासको खण्डमा तपाईँले पढ्नुहोस् है। दोस्रो इतिहास तपाईँले 14:11 हेर्नुहोस् है। आसा राजाले छ नि, उसले चाहिँ युद्धमा प्रार्थना गरेर चाहिँ विजय भएको थियो। त्यति भनेर हामी त्यसपछि हामी अनि अन्त गरौँ है। यो आसा राजाले छ नि, तपाईँले त्यो दोस्रो इतिहास 14:11 उसले प्रार्थना गरेर नै जब युद्धमा गयो नि, त्यसपछि उसको युद्धमा परमेश्वरले उसलाई विजय दिनुभयो है। त्यस कारणले म तपाईँहरूलाई यति नै हामी गरेर त्यसपछि हामी प्रार्थनामा अनि हामी आजको वचन हामी राख्छौँ है। तपाईँहरूले जहिले पनि तपाईँ र मैले हामी युद्धमै छौँ होइन। यो युद्ध चाहिँ, यो युद्धमा विजय दिने चाहिँ हाम्रा परमेश्वर। तपाईँको मेरो साझा समस्याको लागि हामी जहिले पनि युद्धमा छौँ, तर तपाईँ र मेरो यो युद्ध चाहिँ होइन, यो युद्धमा विजय दिने चाहिँ हाम्रा परमेश्वर छ। यसमा तपाईँ ढुक्क हुनुहोस् है। त्यस कारणले तपाईँ र हामीले आफ्नो विभिन्न खालको हाम्रो यहाँ चाहिँ यो समस्याहरू छन्, तर ती समस्यामा हामीलाई विजय दिने हाम्रा परमेश्वर हुन्छ। र यो तपाईँले दोस्रो इतिहास तपाईँले 11मा तपाईँले हेर्नुभयो भने है, यहाँ हेर्नुहोस् त, यहाँ भन्नुभएको छ, तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तोसुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तै अरू कोही छैनन्। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस् होइन। त्यसपछि किनभने हामी तपाईँमाथि भर परेका छौँ, हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ, अनि यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा हुन नहोस्। जब परमेश्वर हाम्रो पछि भएपछि यहाँ चाहिँ कुनै पनि समस्या तपाईँको मेरो विरुद्धमा उठ्न सक्दैन। किन तपाईँलाई थाहा छ? महान परमेश्वर, सबै कुरादेखि विजय हुने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ नि। तपाईँ हाम्रो बल, तपाईँ हाम्रो बुद्धि, तपाईँ हाम्रो चनाको बलले हामी युद्धमा विजय हुन सक्दैनौँ। सबै कुरो होइन, विजयभन्दा पनि महान परमेश्वरमाथि हाम्रो आशा र भरोसा छ भने उहाँले हामीलाई विजय दिनुहुन्छ है। हामी तपाईँ र हामी सानोतिनो हाम्रो सबैको समस्या भनेको हामी सधैँभरि युद्धमा छौँ। हाम्रो युद्ध पर्खाल भत्काउने युद्ध है। अनि तपाईँको र मेरो यो हामी साझा समस्या चाहिँ हामी साझा, हामी एकता भएर नै हामी र बिचमा खडा भएको पर्खाललाई हामी भत्काउन सक्छौँ भनेर यसरी हामी प्रार्थना आउनुहोस्। हामी तपाईँहरू सबैजना हामी मागौँ, हामी मागौँ र हामी साँच्चै नै परमेश्वरको आत्माले हामी अगाडि बढ्न सकौँ। हामीमा साँच्चै नै प्रभुको आत्मा खनाउनुहोस् भनेर परमेश्वरलाई बिन्ती पुकार गरौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ।